ओहो नेताजी, कहाँबाट आउनुभयो त कोट लगाएर तपाईँ?
आज बिहान म आज एउटा कार्यक्रम छ, म जान्छु भने होइन।
ए, चुनावमा भन्नुभयो होइन? अनि कस्तो भयो त चुनाव तपाईँको?
चुनावमा कहाँ, चुनाव त हारियो है, अब सबैतिर हारिहाल्यो।
यस।
अब हाम्रा ठुलै नेतालाई चाहिँ अस्ति धरपकड गरेको थियो, त्यो भएर अब आज सबै युवाहरू सबै केटाहरूलाई कसैले पैसा दिएर कसैले केही गरेर होइन तेल हालिदिएर आन्दोलनमा बोलाएँ।
ए।
अनि आन्दोलन पनि एक दुई दिन त नगएर आफै घरमा बसेको थिएँ। अनि त्यसपछि फेरि जानैपर्छ नेताजी, तपाईँ आउनैपर्छ, यहाँ त हामीले साह्रै धरपकड गर्न थाल्यो, हान्न थाल्यो भनेर।
अनि कस्तो भयो तपाईँको आन्दोलन?
अनि आफै गएँ, आफै गएर अगाडि पुलिसको मान्छेलाई, पुलिस साहबहरूलाई, म त नेताजी हो, मेरो कार्यकर्तालाई तिमीहरूले चाहिँ हातपात गर्न पाउनौ, छुन्न पाउनौ, यस्तो चाहिँ गर्नुहुन्न भनेर भनेको।
हजुर।
ए तपाईँ नेता, तपाईँ जस्ता नेताले हाम्रो देश बर्बाद बनाएका छन्, हामी जस्ता पुलिस इमान्दार पुलिसको चाहिँ बदनाम भएको छ भनेर ड्याङ्की ड्याङ कसैले लाठीले हाने, कसैले लट्ठी हाने, टाउको यहाँ त्यस्तो बनाइदिए।
रातै भएछ त तपाईँको।
अब यहाँ कोटसोट लाएर गएको मान्छे हेर यस्तो बनायो कि आज यी पुरै यी यहाँ पनि यस्तो।
ल, सबै चोट लागेछ त पछाडि त।
ए अबदेखि त म यो आन्दोलन सान्दोलनतिर जान्न, यो नेता पनि हुन्न। यो पहिला पो आफ्नै सरकार थियो, गृहमन्त्री आफ्नै हुँदाखेरि, सरकार आफ्नै हुँदाखेरि पुलिसले जे भने त्यही मान्थ्यो। अहिले त म नेता हुँ हजुर भनेपछि झन् जोर सोरले आएको हुन्न। म त अबदेखि कहीँ पनि जान्न, म जान्न हजुर।
ल ल,
अब त चोट लागे पनि उपचार गर्दै भनेपछि आफै उपचार गर भन्दो रहेछ।
अब गएर सुत्नुहोस्।
अब मलाई तेल लाग्यो है पुरै।
ल हस्।
ल।